नमस्कार। महाभारत द्रोण पर्व श्री कृष्णजीले अर्जुनलाई सम्झाउनु र भगदत्त वध 243 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। लागे आफ्नो किरीट सम्हाल्न जबती, फेर वैष्णवाश्रय जपी, अङ्कुशली भगदत्तले अति तिखो छोडे प्रहारै थपे। अर्जुनलाई बचाउन कन भने श्री कृष्णजीले तहाँ त्यसको चोट सय बक्सियो अघि सरी थापेर छातीमा। भारे अङ्कुश त्यो नरम कमलको माला सरीको भई लाग्यो भुल्न तहाँ गएर हरिका वक्षस्थलैमा रहे। अर्जुनले हरिको पराक्रम तहाँ देख्दा भएथे जसै लागे ती प्रभुलाई भन्नै कुरा दुखित भई खुब तसै। हे नाथ अङ्कुश आउँथ्यो यस बखत मेरो निशाना धरी, त्यसलाई किन रोक्नुभयो हजुरले व्यर्थै अगाडि सरे। अहिले सारथी कामली हजुरले गर्दा साहस त्यो यहाँ शोभा दिन्न रथी हुने मकनके यो युद्ध गर्दामा। त्यस्तो कुरा अर्जुनले गरेको तिनलाई त्यो ताप बहुतै परेको। सुन्नु भयो अर्जुनलाई हेरी लाग्नु भयो कृष्णजी भन्न फेरि। व्यर्थै म काम गर्दिन केही काहीँ गर्थे म फेरि किन आज यहीँ। तिम्रो असल सोच लिएर मैले त्यो काम गरेको भनी जान अहिले। मेरै सर्वोच्चार भइरहन्छन् राख्छु सबैको विचारले मन। खुस गर्न योगी कनएक यहाँ बद्री मगै बस्दछु योगमा। अर्को सबैका घट घटमा जाई हेर्छु शुभाशुभ सब कर्मलाई। तेस्रोमा बार बार अवतार लिन्छु सज्जनहरूलाई सहाय दिन्छु। चौथो अनेक वर्षमा सुत्छु जलमा सब सृष्टि यो गर्छु उठेर थलमा। सुतेर उठ्दा उही रूपलाई रजी गराइन् अघि भूमि जाई। ती भूमिका पुत्र निमित्त मैले आफ्नो दिए वैष्णव अस्त्र अहिले, आफ्नो दिए वैष्णव अस्त्र पहिले। त्यही अस्त्र बाबु सीताबाट पाई यसले दियो आज यहाँ चलाई। त्यो अस्त्र लागे तिमीलाई अहिले मर्छौ भनी जानी लिएर मैले आफ्ना शरीरमै झट थापी लिए तिम्रो सहज ज्यान बचाइदिए। फेर हुन्न छोड्नै अब शक्ति त्यही, त्यसको न त्यस्तो अरू थोक छ केही। यसदेखि त्यही शक्ति हुँदा थियो डर, केवल गजैको सब राख्छ यो भर। वृद्धै हुँदा यो भगदत्त यहाँ भौँ लटकनाले गरी नेत्रमा, भौँ डोरीले बाँधी अनेक अहिले त्यही डोरीलाई तिमी काट पहिले। हात्ती उपर फेर तिमी सर चलाऊ, त्यसको पनि प्राण वियोग गराऊ। सोही बखतमा भगदत्तलाई मारे अमोद बाण छिटो चलाई। त्यस्तो प्रकारले फेरि बात तहाँ त्यस्तै प्रकारले सुनि बात तहाँ श्रीकृष्णजीले उही बीचमा अर्जुनजीको रथ बहुतै बढाई हात्तीसँगै झट दिनुभयो भिडाई। अर्जुनजीले त्यही घरी बाण छोडे त्यो डोरी भौकी अघिबाट तोडे। फेरि तुरुन्तै सरधेर चलाई हात्ती समेत ताहीँ दिए गिराई। उठ्ने नपाए भगदत्त तहाँ अर्जुनजीले फेर उही बीचमा छोडेर खड्गै सरिधारको तिर काटिदिए ती भगदत्तको शिर। वृषिक अचल शकुनिका दुई पुत्र जाई रोके ती अर्जुनजीलाई अगाडि आई। एउटा ती अर्जुनजीले सर छोडिदिए एकै बखत ती दुईको शिर फोडिलिए। गान्धार राजा तब रिस गरी लड्न आए माया गरी असुरको सब फौज भुलाए। अग्न्यास्त्र अर्जुनजीले पनि झट चलाए माया सबै शकुनीको सहजै जलाए। त्यही रीतले गरी लडे र ती अर्जुनैले खुब छिन्न भिन्न कुरु फौज कन पारी पहिले। नारायणी फौजका तिर रथ चलाई लाग्दा भए ती पहिले सरी लड्नलाई, लाग्दा भए ती पहिले सरी लड्नलाई, सरी लड्नलाई। क्रमशः